ल त साथीभाइ, तपाईँहरूको माया अनि सपोर्टको कारणले फाइनली तपाईँको भाइले चाहिँ एकदमै एउटा किम्ती चिज किन्न सफल भएको छ। र तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू कमेन्टमा लेखिदिनुहोस् है त। हेलो साथीभाइ, फेरि पनि आयो हजुरको भाइ नयाँ दिन र नयाँ ब्लगको साथमा। र आज चाहिँ तपाईँहरूलाई बिहान बिहानै उठाएर मैले घाँसमा लाँदैछु तपाईँहरूलाई। ल त साथीभाइ, आज चाहिँ फेरि तपाईँहरूलाई बिहान बिहानै उठाएर म चाहिँ घाँसमा लाँदैछु। किन भन्दाखेरि मलाई अलिक हतार भएको कारणले बिहान आज छिटो उठेँ क्या। र अरू पनि ड्युटी आइसक्यो है, अरूहरू पनि आफ्नो आफ्नो ड्युटी गरिरहेको छ है। म पनि बिहान बिहानै आज चाहिँ घाँसमा जाँदै गरेको नि त। किन बिहान छिटो घाँस काटेन भनेदेखि चाहिँ पानी पनि आउनु सक्छ होइन, कोही बेला त साह्रो बेसी घाम लाग्छ नि, त्यसै कारणले चाहिँ घाँस काट्नु निस्किँदै गरेको। घाँस चाहिँ यहाँ तल काट्नुपर्ने छ अलैँची बारीभित्र कि, किन जङ्गल पनि बेसी छ, त्यसलाई जङ्गल हटाउनु पनि हुने, घाँस पनि काट्नु हुने हो। र घाँस चाहिँ अब चाहिँ मैले चाहिँ यहाँ काट्दैछु नि त, अघि पनि एक टाइम ए। र साथी हो, मैले घाँस चाहिँ अब यहाँनिर काट्नुपर्ने छ, किन भन्दाखेरि यो जङ्गलहरू पनि हटाउँदै, किन जङ्गललाई पुरा छोपिसकेको छ नि, कति दिन भयो नफाँडेको नि त, अलैँची पनि देख्नु छोड्यो है। मैले कति दिन अगाडि त फाँडेको थिएँ होइन, पुरापुरी जङ्गलले छोपिसक्यो। अब यसलाई चाहिँ घाँस निकाल्दै हो, किन भन्दा मकैबारीमा चाहिँ यसपालि घाँस बेसी आएन कि, त्यसै कारणले यहाँ घाँस छ त्यही काट्दै यसलाई पुऱ्याउँदैछु। र अब छिटो छिटो गरेर म चाहिँ घाँस पुऱ्याएर फेरि गाईको दुध निकाल्नुपर्ने हुन्छ। अन्त यसै कारणले म तपाईँहरूलाई एकदम छिटो बिहान बिहानै देखाउँदैछु है। निकै दिन भयो नि त तपाईँहरूलाई यस्तो कामको नदेखाएको, किन अब धेरै भयो हाँसी मजाक है। पूजाले गर्दाखेरि एक दुई दिन बिजी थियो होइन। अब सबै आफ्नो आफ्नो गन्तव्यमा फर्किन थाल्यो होइन, रिटर्न। हिजो पनि कतिजना गेस्ट पाहुनाहरू फर्क्यो होइन, आज पनि फर्किनेवाला छ है। त्यसै कारणले अलिक छिटो छिटो गरेर होइन, कतिवटा गाडी छिर्दैन नि त, तलसम्म कतिवटा सामान पुऱ्याउनु पर्ने हुन्छ है। ल त तपाईँहरू है मेरो भिडियोमा बनिरहनुहोस् है। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, कस्तो लाग्दैछ भिडियो है, नेपालीमा कस्तो हुँदैछ होइन, मजा आउँदैछ भने चाहिँ तपाईँहरू भन्नुहोस् है कमेन्टमा। ल त अहिले यो घाँस काटेर भेटौँ है त। ल है त साथीभाइ, आजको दिन चाहिँ यस्तो छ, मधुरो मधुरो घाम पनि लाग्दैछ है। र मैले घाँस पनि काटिसकेँ है, भारी पनि लगाइसकेँ, इधर यता यहाँनिर मजाले घाँस काटिसकेँ होइन, यो सफा पनि गरेँ होइन। र घाँसको बारी चाहिँ यहाँ छ है, छोटो भएर अप्ठ्यारो भइरहेको छ घाँसको बारी पनि। र पुऱ्याउनु पर्ने साह्रो टाढो त होइन, उहीँ हो, नजिकै छ है। ठ्याक्कै आयो यहाँ, ठ्याक्कै काटेर फेरि ठ्याक्कै पुऱ्याउने जग्गामा हो घाँस चाहिँ, हुनु चाहिँ नजिकमै हो, तर अघि ए तर यस्तो चाहिँ दुई बारी काट्नुपर्छ नि, किन यो पानी घाँस हो कि पुग्दैन हो, फेरि पनि गएर काट्नुपर्ने हुन्छ। र यो अब सेकेन्ड भारी काटिसकेपछि चाहिँ गाईको दुध निकाल्नुपर्ने हुन्छ नि। ल तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है, म माथि अब गाई धोएको मात्रै देखाउँछु ल तपाईँहरूलाई, फेरि घाँस लिएको त आउँदिनँ, म देखाउँदिनँ है तपाईँहरूलाई। ल त साथी, अब चाहिँ मेरो घाँसको भारी पनि पुगिसक्यो है। यहाँ काटेर मैले चट्टै सफा गरेर लिएर घाँसको भारीलाई यहाँ राखेको छु है। अप्ठ्यारो हुन्छ नि उठाउनु होइन, छोटो छ कि अप्ठ्यारो हुन्छ, मैले यहाँ राखेको छु। र आजको दिन चाहिँ हेर्नुहोस् न गाइस, यस्तो छ, अलिक मधुरो मधुरो दिन पनि यस्तो यस्तो छ हो। यो चाहिँ अलैँची बारी, अब जङ्गलै पुरिसकेको छ, अलैँची देख्दैन हो, तर साह्रो टाढो छैन, घाँस पुऱ्याउनु चाहिँ उहीँ माथि हो, गोठ उहीँ देखिरहेको छ। यहाँबाट छट्टै काटेर त्यहाँ पुऱ्याउनु, दुई बारी काट्नुपर्ने हुन्छ नि बिहान नै। आजकल चाहिँ म चाहिँ के गर्छु भनेदेखि नि बिहान छिट्टो उठेर चाहिँ बिहान 7 बजीभित्रमा चाहिँ दुई बारी घाँस पुऱ्याइहाल्छु नि, किन भन्दाखेरि घाम लाग्यो भने पनि के नि हेब्बी तातो हुन्छ क्या, पानी पऱ्यो भने हेब्बी सिकसिक हुन्छ। त्यसै कारण बिहानखेरि चाहिँ पानी पनि पर्दैन हो, घाम पनि लाग्दैन, त्यसै कारण बिहान बिहानै गरेर म गरिहाल्छु नि। 7 बजी चाहिँ गाईको दुध निकाल्नुपर्ने हुन्छ, त्यसै कारणले चाहिँ म बिहान 7 बजीभन्दा अगाडि चाहिँ घाँस पुऱ्याइसकिहाल्छु। त्यहाँदेखि उता चाहिँ फेरि म हल्का घाम लाग्यो पनि पानी पऱ्यो पनि रेस्ट गरिदिन्छु क्या, 10 बजीसम्म चाहिँ त्यहाँदेखि खाना खाएर मात्रै दिउँसो काम हुन्छ है। ल त ल है साथी, अब चाहिँ मैले घाँस पनि पुऱ्याइसकेँ हेर्नुहोस्, अब सबै एक दुई भारी पुऱ्याइसकिहालेँ। अब चाहिँ यिनीहरूको दुध निकाल्नुपर्ने हुन्छ र पहिला चाहिँ घरमा गएर है हल्का चियापानी पिउनु पर्ने हुन्छ नि त। अब दिन चाहिँ यस्तो भइरहेको छ आज त, मधुरो मधुरो राम्रै भइरहेको छ, गरम पनि छैन शीतल पनि छैन, ए गरम पनि छैन है, पानी पनि छैन, शीतल त शीतलै छ है। घरिघरि त मिस्टेक पो हुन्छ त बोल्दाखेरि। र हाम्रो बिहान बिहानै है हाम्रो भान्जी चाहिँ एकदमै टाटाको ड्राइभर गर्दै रहेछ है, यहाँ टाटा ड्राइभर गर्दै रहेछ भान्जीले चाहिँ। अब यो पनि स्कुल जानुको लागि हतार हुँदैछ कि, यसले राम्रो नधोइकन पखालेको हेर त। अब स्कुल हिँडेर जानुपर्छ नि, त्यसै कारणले बिहानै निस्किनुपर्छ यिनीहरू पनि हो, किन चिसाङ पुग्नु पऱ्यो नि त है। हतार हुँदैछ कि, तर जुठो चाहिँ यसले राम्रो धोएन, ए भाँडा चाहिँ राम्रो धोएन है, भाँडा राम्रो धोएन यसले हतारले। ल त साथी, अलिकति म कपडा चेन्ज गरिहाल्छु ल यो। ल त साथी, अब चाहिँ मैले लुगा पनि चेन्ज गरिसकेँ होइन। अब गाईको दुध निकाल्नु जानुपर्ने हुन्छ, त्योभन्दा पहिला चाहिँ किचनमा गएर चिया पिउनु पर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले सोच्दै होला है हाम्रो युट्युबर भाइ चाहिँ के गर्दै होला सोच्यो भने चाहिँ यहाँ चाहिँ युट्युबर भाइ चाहिँ एकदम निन्द्रामा छ। ओइ हाम्रो युट्युबर भाइ चाहिँ यहाँ निन्द्रा पुगेको छैन रहेछ, सुतिरहेको रहेछ हो। ल त अब मेरो सामानहरू चाहिँ अझै लथाङ भइरहेको छ नि त यहाँ हो। अब यो चाहिँ कति बेला उठ्ने हो अब है।
ल त अब एकछिनमा म चिया पिउँछु, त्यहाँदेखि चाहिँ तपाईँहरूसँग भेट्छु। ल ल त साथी हो, धुन्देरी लिएर आइसकेँ गाई धुनुको लागि। हेर्नुहोस् अब यहाँ गाईको दुध निकाल्नु पर्ने छ हो। बिहानको ड्युटी है साथी हो यो चाहिँ मेरो। र अब क्याल्देनले चाहिँ बाछा खोल्दैछ है। ल त साथी हो, अब चाहिँ म गाईको दुध धोइहाल्छु, त्यहाँदेखि भेटौँ ल। अब यहाँ पक्रिने कोही पनि छैन, यो क्याल्देन पनि ऊ प्र्याक्टिस गर्छ नि ऊ पर बोजू गाईको हो, त्यही भएर त दुईजनै दुध धुनुतिर लागेर बिजी हुन्छ हो, त्यसै कारणले देखाउने मान्छे छैन हो। ल त अहिले हो सक्यो भने देखाउँछु नि त ल तपाईँहरूलाई गाईको दुध निकालेको। र अहिले चाहिँ मैले दुईवटा गाईको दुध चाहिँ पुरा निकालिसकेँ है। र यसको पनि मैले निकालिसकेँ है। यसको चाहिँ यति आउँछ नि त आधी बाल्टी, र अरूको सबै मोटामोटी आधा आधा बाल्टी आउँछ है, यसको चाहिँ अलिक बेसी आउँछ। ल अब क्याल्देनले दुध पनि अब लिएर जाँदैछ है। आगे आगे क्याल्देन और पछि पछि चाहिँ म। बिहानको ड्युटी खतम साथी हो। अब चाहिँ यसो बसेर अलिकति भिडियोहरू एडिटिङ गर्नुपर्ने हुन्छ है। अन्त दाजुहरू पनि अब फर्किँदैछ, उनीहरूको सामानहरू यसो प्याकिङहरू गर्नुहुन्छ है। ल त साथीभाइ, तपाईँहरूको माया अनि सपोर्टको कारणले फाइनली तपाईँको भाइले चाहिँ एकदमै एउटा किम्ती चिज किन्न सफल भएको छ। र तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू कमेन्टमा लेखिदिनुहोस् है त। यो फर्च्युनको तेल चाहिँ तपाईँहरूले सोच्नु भएको होला यो भनेर चाहिँ यो चाहिँ फेरि होइन नि, फेरि मेरो हाम्रो बहिनीहरू पनि वापस कोही सिलगढी कोही गान्तोक हो जानुको लागि रेडी है। प्याकिङ भइसक्यो पुरापुरी हो। र हाम्रो बहिनीलाई चाहिँ एकदम पुरा आँटाकै भारी दिएर पठाउँदैछु हो, आँटाको भारी यत्रो भएको। र हाम्रो दाजु चाहिँ यहाँ के भन्नु छ कि?
यहाँ चाहिँ एउटा छ हो, हिर्काइदिउँ भन्दा पनि नसक्ने माया लाग्दो छ कि।
र यहाँ हाम्रो बहिनी चाहिँ रुनु रुनु खोज्दैछ गान्तोक जानु नपाएर हो, एक दुई दिनको बादमा मात्रै जान्छ। र हाम्रो दिदीको के भन्नु छ कि? दिदी भन्दैन के पनि।
सन्चो भएन।
दिदीको कुछ बोल्ना है, दिदी भी कुछ बोल्ना नहीं। दिदी केही पनि भन्नु छैन, दिदी सबै मुड अफ रहेछ हो। र सबै रेडी हुँदैछ, अब प्याकिङ हुँदैछ। सबैजना अब जाँदैछ हो। पानी पऱ्यो पुरा, अब मुस्किल छ यहाँबाट छिरी जानु चाहिँ, चिप्लो छ बाटो चाहिँ। सबैजना यहाँबाट हेर्दैछ हो।
अघि उदेनले फोन गर्यो, युडेनलाई बोल्यो भने।
ल त साथीभाइ हो, अब चाहिँ दाजुहरू पनि फर्किनु भयो होइन। अब बाजेको पूजाहरू सबै सक्यो, अन्त दाजुहरू फर्किनु भयो आफ्नो आफ्नो घर छैन सबै। कोही स्टुडेन्टहरू स्कुल, कोही सिलगढी, कोही गान्तोक, कता कता जानेहरू सबै आफ्नो आफ्नो गन्तव्यपट्टि लाग्यो भनौँ न। अब रह्यो भाइ, अब ऊ चाहिँ मलाई एक दुई दिन हेल्प गर्छ र खेत सकेको भोलिपल्ट चाहिँ ऊ पनि जान्छ। आजसम्म त तपाईँहरूलाई मजा आयो होला, धेरैजना ग्रुपमा भिडियोहरू देख्यो है। तर अब उफ्रन्त चाहिँ फेरि म एक्लै हो होइन, तै भए पनि हुन्छ, तर एक दुई दिन त तर मजा आउँछ है। तर खेतको रोपाइँहरू स्टार्ट हुँदैछ अब चाहिँ। हिजो असार 15, तर हामीले भिडियो गर्नु पाएन होइन। ल त साथी हो, हाम्रो बाटो चाहिँ यस्तो घिनलाग्दो छ कि अन्त दाजुहरू तलसम्म पुऱ्याइराखेर हामी चाहिँ यस्तै झरीमा भाइ र म वापस जाँदैछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भनेदेखि तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट दिनु नभुल्नु होला है, लाइक गर्नु नभुल्नुहोस् है साथी हो। यदि नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिरहनुहोस्, तपाईँहरूलाई यस्तै भिडियो दामी दामी आउनेछ है। ल त आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।